अब मार्केटले भोल्युम खोजेको छ कि पैसा खोजेको छ मार्केटले।
सर, यो जियुएफएलले के हो किन्ने सिग्नल दिएको हो र?
यो कुन जियुएफएल?
हजुर।
अब सपोर्ट चाहिँ ब्रेकआउट गर्यो, यो त अलि लेट इन्ट्री हुन्छ त अब त।
जियुएफएल अब लेट इन्ट्री हो र?
यो बुलिस मार्केटमा हो भने त ठिक हो होइन, अहिले साइडवेज मार्केटमा लेट इन्ट्री हुन्छ क्या तपाईँको। अब यहाँबाट 581मा छ अहिले, 600मै सप्लाई छ कि, भनेको मतलब तपाईँको 20 रुपियाँमै सप्लाई हुन्छ कि। हुन चाहिँ यो तपाईँको यो इन्ट्री गर्न चाहिँ बुलिस मार्केट हो भने चाहिँ ठिक छ, यो क्यारेक्टर चेन्ज भएको छ, इन्ट्री गर्ने चाहिँ ठिक हो, टाइम हो, तर तपाईँको रेसिस्टेन्स नजिकै छ क्या। साइडवेज मार्केटमा अलि भर छैन, अलि रिस्क र रिवार्डको रेसियो चाहिँ अलि मिल्दैन।
मलाई पनि त्यही कुराले अड्काइरहेको छ है।
हजुर, रिस्क र रिवार्डको रेसियो चाहिँ अलि मिल्दैन कि।
मलाई पनि त्यही कुराले अड्काइरहेको थियो कि अब रेसिस्टेन्स।
हो, तपाईँको अब यो अनुसार चाहिँ त्यो टेक्निकल अनुसार चेन्ज अफ क्यारेक्टर पनि भएको छ, एफभिजी लेभलबाट उठेको छ, त्यो हिसाबले चाहिँ इन्ट्री गर्ने चाहिँ हो। तर मार्केट बुलिस भएको भए चाहिँ ठिक हुन्थ्यो। अब साइडवेज मार्केटमा चाहिँ के हुन्छ भने थोरै प्रफिटमै आउँछ नि त, फेरि रेसिस्टेन्स नजिकै छ पहिलाको, यहाँबाट जुन पहिलाको यो जहाँबाट मार्केट झरेको थियो अलिक बेरिस भएको थियो त्यो नजिकै छ, त्यो भने 20 रुपियाँ मात्रै छ कि, त्यो अब अलि लेट इन्ट्री हुन्छ अब यहाँनिर। अब तपाईँको यो पहिलाकोबाट किनेको भए चाहिँ 530मा को चेन्ज अफ क्यारेक्टर हुँदाखेरि त्यहाँबाट उठाएको भए चाहिँ यतिखेर तपाईँको प्रफिट पनि भइसक्यो नि 50 रुपियाँ।
यो बुङ्गल गर्ने कि सेल गर्ने होला?
बुङ्गल किनेको त तपाईँले कतिमा किन्नुभयो र?
मैले 703मा।
703मा भनेपछि तपाईँले अलि लेट इन्ट्री गर्नुभएछ होइन। ठिकै छ। अब यहाँबाट
बुङ्गल त अझै पुल ब्याक जोनमा आउँछ होला अझै।
तपाईँको गयो भने त्यही एकचोटि यहाँ 730सम्म पुग्छ होला, त्यो बेलामा सेल गरेर अनि फेरि तल वेट गरे पनि हुन्छ जस्तो लाग्छ।
त्यही त नि भने
अझै पुल ब्याक जोनमा अब।
एकचोटि पुग्छ, 730सम्म पुग्छ होला।
730, 730 35मा त पुगिरहेको छ सर। त्यही भएर त्यसमा सेल गरेर पछि होल्ड, पछि फेरि बाई गर्ने कि भन्ने
हो त्यो पछि फेरि इन्ट्री गर्दा तल आउँदा फेरि इन्ट्री गर्दा ठिक होला बरु।
म चाहिँ अलिक तल पर्खिरहेको छु बुङ्गल।
होइन, फ्रेस मान्छेलाई त पर्खेको राम्रो हो कि जसमा होल्ड छ उसलाई चाहिँ भनेको मैले। अब होल्ड हुनेले त त्यहाँनिर जाँदाखेरि सेल गर्ने अनि पुल ब्याकमा वेट गर्ने।
यो सयपत्री हाइड्रोको चाहिँ के छ हौ सिचुएसन? अब सेल गर्दै ठिक होला अब।
त्यो त अस्ति नै आएको थियो, सेल गर्ने ठाउँ पुगिसक्यो होला त। अब त सेल भइसक्यो त आज, हेर्नु त है यत्रो सेल भइसक्यो, मजाले सेल गरेछ। ल पछि त पछिको घन्टामा त बाई पनि गराएर छ। यो एफभिजी एरियामा छ, यहाँबाट अलिकति जान पनि सक्छ, सक्न चाहिँ होइन। ब्रेकआउट त गरेछ, ब्रेकआउट चाहिँ गरेछ, अलि माथि जान पनि सक्छ। यो तपाईँ गयो भने यही त हो नि, तपाईँको यो इक्वल हाईसम्म पुग्न सक्छ। तपाईँको भनेको त्यही यही तपाईँको आजको हाईसम्म हो, आज हाई बनाएको छ नि, त्यहीँबाट सेल आउँछ कि।
के छ सर?
खातामा आउँछ, सोमबार खातामा आउँछ, मङ्गलबार आउँदा फेरि प्रेसर आएर फेरि मार्केट घट्ने हो कि इन्ट्री गर्दा त अलिक हुन्न कि जस्तो लाग्छ, के छ सर?
हो, पुल ब्याकमा इन्ट्री गर्ने हो नि त, पुल ब्याक आउँछ नि त प्रफिट बुक गरेर।
हजुर।
पुल ब्याकमा तपाईँको फेरि कन्फर्मेसन हुनु पऱ्यो, फेरि पुल ब्याकमा पनि कन्फर्मेसन नभइकन इन्ट्री गरेर हुँदैन। अब यो साइडवेज मार्केटमा चाहिँ धेरै तपाईँको विचार गर्नुपर्छ कि, यो बुलिस मार्केटमा जस्तो होइन, किन्ने बेलामा चाहिँ धेरै विचार गरेर किन्नुपर्छ,
अब मोटामोटी कुन सेक्टरको तिर लाग्दा राम्रो होला सर अहिले?
कन्फर्मेसन हेरेर। अहिले सेक्टर भन्नाले सेक्टर भनेर काम छैन, अहिले स्टक हेर्नुपर्छ। अहिले
त्यो त
साइडवेज मार्केटमा तपाईँ सेक्टरको पैसा लगाएर कहाँ सेक्टर चलाउनै सक्दैन नि अहिले।
अब यो फाइनेन्स सेक्टर यस्तो सानो सानो सेक्टरहरू चलाउन त गाह्रो छ, अब सेक्टरै चलाउन कहाँ सक्छ र यति पैसाले। अब पुरै मार्केटमा भोल्युम मजाले आयो भने बल्ल सेक्टर चल्ने हो नि। सेलेक्टिभ स्टकहरू चल्छ क्या सेक्टरभित्रको, कुनै स्टक चल्छ कुनै स्टक चल्दैन, त्यस्तै हुन्छ। अब मार्केट आज तपाईँको एकदम इम्पोर्टेन्ट ठाउँमा ल्याएर रोकेको छ होइन, पिओआईमा रोकेको छ, पोइन्ट अफ इन्ट्रेस्ट एरियामा रोकेको छ। अब एकदम यो चाहिँ महत्त्वपूर्ण जोन हो। अब यसबाट चाहिँ माथि सोमबार चाहिँ माथि आएर 2775 भन्दा माथि रोक्नलाई सफल भयो भनेदेखि त्यसपछि फेरि भोल्युम आउन थाल्छ मार्केटमा, बाइङ भोल्युम आउँछ, त्यसपछि 2800 क्रस गर्न पनि सक्छ। अब होइन, अब यस्तै त्यो यो ब्रेक गरेर तल गयो भने फेरि अलि लामो समय फेरि फस्न सक्छ क्या बेरिसमा, मतलब यो रेन्जमै घुम्छ क्या मार्केट अलिक समय मात्र। अब आज
यो सप्तकोशीमा के सर, यो के छ यो? मेरो त अलिक माथिकै वाक छ। मलाई त
सप्तकोशीमा केही छैन, खेलाडी खेलाडी छ, त्यही त हो नि।
खेलाडी त छ, तर उसको वाक चाहिँ अलिक तलै छ, मेरो चाहिँ अलिकति माथि नै छ। तर अलिकति सेल गरेर निस्किनुपर्छ कि जस्तो छ कि।
त्यस्तोमा अलिकति बच्नुपर्छ त्यस्तो स्टकमा।
के छ सर? त्यही त नि, अलिकति डरै मर्दो भयो कि यो।
त्यहाँ टेक्निकलले काम गर्दैन हेर्नु होइन, त्यहाँ टेक्निकल चार्ट हेरेर केही पनि काम छैन तपाईँको।
गर्दैन।
त्यहाँ टेक्निकलको एनालाइज गर्यो तपाईँ उल्टो उल्टो चाल चलिदिन्छ त्यहाँनिर।
त्यही त नि, सेम भयो, त्यही त नि, उल्टो भयो। अनि त्यहाँबाट त अलिकति लस भएर निस्किनुपर्छ कि जस्तो छ।
तपाईँ टेक्निकल हेरेर त्यो स्क्रिप्टमा के किन्नुभयो भने त्यो कामै छैन।
त्यही त नि, अलिक लस चाहिँ लसै छ, उहाँको अलिक माथि नै छ, त्यही पनि निस्क्यौँ कि जस्तो छ कि।
तपाईँले त्यसमा गर्ने भनेको त्यसको त्यो जुन त्यो तल आएको जुन त्यो 790 त्यो एरियामा हुँदाखेरि चाहिँ बाई गऱ्यो भने अलिकति गर्न सक्ला, त्यही पनि बेच्नै गाह्रो पर्छ क्या तपाईँको। अब 1 मिनट 2 मिनटमा उहाँ माथि पुर्याएर अड्काइदिन्छ, अनि बेच्ने बेलामा फेरि तलै लिएर आउँछ,
त्यो चाहिँ हो एकदम गाह्रो। मिनी सेकेन्डको फरक पर्छ कि,
त्यहाँबाट तपाईँले बेच्नै गाह्रो पर्छ।
मिनी सेकेन्डमा फरक पर्छ अनि सम्भवै नहुने चाहिँ।
हो, बेच्नै सक्दैन क्या तपाईँले। हेर्न चाहिँ हेर्दाखेरि चाहिँ एकदम बढेको देखिन्छ होइन, तर तपाईँले बेच्नै गाह्रो हुन्छ कि।
धेरै कोसिस गरेकै सकिएन।
हो, बेच्नै गाह्रो हुन्छ।
त्यही भएर यसबाट निस्किने चाहिँ मन लागेको है मलाई।
अनि यस
अलिकति लस भयो भने अरूबाट कुनैबाट मेकअप हुन्छ कि। अब जे भए नि सेयरमा लागेपछि यस्तो लस र प्रफिट त सामान्य कुरो हो, यो त सोध्नुपर्छ।
लस र प्रफिट भनेको त यो त अब यो म्यानेज गर्ने कुरा हो नि त।
त्यही त नि सर, कुनैमा लस हुन्छ, कुनैमा प्रफिट हुन्छ, त्यही हो।
हो, सबैमा कहाँ प्रफिट हुन्छ र? तपाईँको 10वटा ट्रेड लिएकोमा तपाईँको 6-7वटा प्रफिट भयो, 3-4वटा लस भयो भने त्यो त राम्रो हो नि त।
त्यो त।
तपाईँको रिस्क र रिवार्डको तपाईँको मिलेको छ, रेसियो मिलेको छ भने तपाईँको प्रफिट हुन्छ नि। तपाईँको 8वटा 10वटामा तपाईँको 6वटामा प्रफिट भयो, 4वटामा लस भयो भने पनि तपाईँ प्रफिटमा हुनुहुन्छ नि। तपाईँको रिस्क र रिवार्डको रेसियो चाहिँ तपाईँले मिलाउनु पर्यो। तपाईँले सबै स्क्रिप्टहरूमा लगानी गर्दाखेरि त्यस्तै रेसियोमा लगानी गर्नु पर्यो क्या। एउटै रेसियोमा लगानी गऱ्यो भने तपाईँको ठ्याक्क मिल्छ रिस्क रिवार्ड। अब कुनमा चाहिँ एकदमै धेरै लगानी गर्ने, कुनमा एकदम थोरै गर्ने गऱ्यो भने चाहिँ त्यो धेरै लगानी गरेको बेला चाहिँ अब तपाईँको लसमा गइदियो, अब थोरै लगानी गरेर प्रफिटमा आयो भने चाहिँ त्यो बेला चाहिँ रेसियो मिल्दैन क्या। सबैभन्दा ठुलो कुरा तपाईँको स्ट्राटेजी भन्दा पनि ठुलो कुरा भनेको रिस्क रिवार्डको जुन रेसियो मिलाउने कुरा हो कि।
सर, होटेल फरेस्ट चाहिँ के होला सर?
अब होटेल फरेस्ट अहिले तपाईँको अलि बेरिस चक्रमा फस्या छ होइन। अब यसलाई तपाईँको यो अहिले जुन आज यसको चार्टै हेरौँ है एकचोटि, होइन मैले एकचोटि हेरेको थिएँ। यो जुन यो ठाउँमा छ, यो चाहिँ तपाईँको इम्पोर्टेन्ट ठाउँमा यो लिक्विडिटी यो सपोर्ट एरियामै ल्याएको छ क्या यसले। यो लिक्विडिटी अलिकति लिन नै आएको छ। अब यो अलिकति अझै तल गयो भने चाहिँ यसको सम्भावना कहाँसम्म हुन्छ भने यो क्यान्डलको लोसम्मको, यो चाहिँ यहाँनिर चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। तपाईँको यो क्यान्डलको लो भनेको तपाईँको 840 यसको चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो। अब यसलाई तपाईँको फिबोनाकीबाट हेर्दाखेरि पनि यहाँबाट यो जहाँबाट उठेको थियो त्यहीँबाट तान्दाखेरि लगभग तपाईँको 0.5 भनेको नि अझै तलै छ। यहाँबाट चाहिँ यो यदि केही गरी यो गइहाल्यो भने यो अहिलेको जुन आजको रोकेको थियो यो पनि एउटा सपोर्ट हो के। जस्तो यो तपाईँको यसमा हामीले एउटा अर्को क्यान्डल हाइकेन एसीबाट होला सायद। आज तपाईँको यो कतिसम्म आएको थियो? 71सम्म आएको थियो जस्तो होइन? यसको यो यो 80 चाहिँ यो यसको 80मा एउटा सपोर्ट छ कि, यो 80मा सपोर्ट छ।
हजुर हजुर।
यसलाई लिक्विडिटी लिएर तपाईँको यहाँबाट अलिकति जम्प गरेको छ। यहीँबाट जम्प गरेर एकचोटि तपाईँको 900 यो 10को एरियासम्म, 910 देखि 920को एरियासम्म एकचोटि आउन सक्छ। अनि त्यहाँबाट फेरि तल गएर अब यो 80बाटै माथिबाट फर्किन सक्छ। यसलाई के गरी ब्रेकडाउन गऱ्यो भने यो 45-50सम्म जान सक्छ। यो 40भन्दा तल गएन भने यहाँबाट तपाईँको भयो भने अनि बिस्तारै रिभाइभ गर्ला यसले, नत्र भने यो ब्रेकडाउन गऱ्यो भने त यहाँ 40लाई नै ब्रेकडाउन गऱ्यो भने त गाह्रै हुन्छ। 40लाई ब्रेकडाउन हजुर
हेर्नु न, 1100 जतिमा फसेर बसेको छु। 1100मा लिएको, लिन त 1200 1228मा लिएको, एभरेज गर्दा गर्दै अहिले 1100मा आएको छ।
त्यही त। अब तपाईँको यस्तो गर्दा हुन्छ। अब चाहिँ पहिला एकचोटि यसलाई हेर्नुहोस्, यो सस्टेन हुन्छ कि हुँदैन हेर्नुहोस् होइन। अनि तपाईँले चाहिँ कस्तो स्ट्राटेजी लाउने भनेदेखि यसमा चाहिँ यो जुन सब माथि आउँछ नि बढेर बढेर आउँदाखेरि जुन यसको रेसिस्टेन्ट हुन्छ नि, यो तपाईँको यो क्यान्डल भनेको 920, यो क्यान्डलको जुन आजको क्यान्डलको हाई छ नि, यो आजको क्यान्डलको हाईमा आउँदाखेरि तपाईँले बरु एकचोटि त्यहाँनिर पहिला आयो भने पहिला अलिकति सेल गर्ने, अनि सेल गरेर अनि त्यो सेल गरेको एमाउन्ट चाहिँ तल जान्छ, तल गएको बेला बाई गर्ने के, त्यसलाई इन्ट्राडे।
हजुर हजुर।
त्यसरी तपाईँले इन्ट्राडे गर्दै तपाईँले आफ्नो यो लस चाहिँ अलिकति वाक घटाउन सक्नुहुन्छ कि इन्ट्राडे गरेर। मैले भने बुझ्नुभयो?
अँ, बुझेँ सर, बुझेँ।
त्यो गऱ्यो भने तपाईँको लस अलिकति घट्छ। भनेको पहिला तपाईँले जस्तो पहिला माथि गयो भने एकचोटि तल माथि पनि लान्छ नि, यसको भोलाटिलिटी छ के, यसमा तपाईँको भोलाटिलिटी 40 रुपियाँ जति छ जस्तो लाग्छ मलाई। एटिआर हेरौँ है, भनेको यो तपाईँको 47 रुपियाँको भोलाटिलिटी छ भनेको एक दिनमा 45-50 रुपियाँसम्म तलमाथि हुन्छ क्या। यो सुरुमा माथि आयो भने सुरुमा तपाईँले सेल गर्नु होइन, अनि सेल गरेको जुन एमाउन्ट हुन्छ तल जाँदा बाई गरिदिनु क्या। तर तपाईँको जति जति अहिले एक्सपोजर छ नि त्यो एक्सपोजर चाहिँ नबढाउनु क्या, तपाईँले किता नबढाउनु, त्यही त भएको कितालाई त्यसमा चाहिँ तपाईँको इन्ट्राडे गरेर अनि गर्दै जानुभयो भने तपाईँको जुन लस हुन्छ त्यो बिचमा भएको प्रफिट हुन्छ नि, त्यो प्रफिटले तपाईँको लस घटाउँदै जान्छ क्या, अनि वाक तल आउँदै जान्छ।
बेच्न चाहिँ बेच्दिनँ सर, लिँदै राख्दै चाहिँ गरेर खै यसले त
हो त्यो गर्ने होइन कि, त्यो चाहिँ मिस्टेक हो, बुझ्नु भएन। लिँदै राख्दै गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने त्यो धेरै समय लाग्छ क्या तपाईँलाई त्यो गर्नलाई, अनि त्यहाँ नपुग्न पनि सक्छ क्या फेरि। त्योभन्दा तपाईँले के भने किनबेच गर्ने के, किन्ने पनि बेच्ने पनि, त्यो पछि किनेकोलाई चाहिँ सेल गर्ने के।
त्यही गर्नुपर्ने भयो।
सर नमस्ते।
नमस्ते हजुर नमस्ते।
एकपटक यो एनआइएल हेरिदिनु न। ती बेच्न पाइएन, फेरि घटिहाल्यो।
यहाँ यो सप्लाई जोनकै नजिकमा छ तपाईँको 675 70 75देखि 80को सप्लाई छ यहाँनिर हेर्नु।
यो नजिकबाटै सेल भइरहेछ यो।
हजुर, आरामै छु सर। अरुण सर, यो हाइड्रो एकदम घटिरहेछ, के अब फ्याँक्नै पर्ने हो घाटोमा भए पनि?
अब त्यो तपाईँको एक्सपोजर कति छ, एक्सपोजर अनुसार हुन्छ कि म्याडम, फ्याँक्ने नफ्याँक्ने भन्ने कुरा चाहिँ। अब तपाईँको पोर्टफोलियोमा धेरै नै एक्सपोजर त्यही छ, अब तपाईँलाई काम गर्ने गाह्रो छ, स्थिति छ भने अब त्यसलाई सिफ्ट गरेर अर्कोमा जाँदा राम्रो, होइन त थोरै छ पछि म्यानेज गर्नु पनि सकिने खालको छ भन्दा राख्दा पनि हुन्छ। अब स्टप लस कहाँनिर छ, कसरी त्यसलाई लिनुभएको छ त्यो अनुसार पनि हुन्छ,
हजुर, त्यो फर्किने सम्भावना कस्तो छ?
तपाईँको स्ट्राटेजी अनुसार हुन्छ।
जस्तो यस्तै अब एकेपिएल यिनीहरू अब हाई क्यापकै छन् होइन? अब फेरि
यिनीहरूलाई यस्तो हुन्छ, तपाईँको अलिकति समय लाग्छ यिनीहरूलाई। अब कस्तो हुन्छ नि, यो साइडवेजमा यस्तो चल्दैन कि यस्तो हाई क्यापहरू, यिनीहरू चल्नको लागि मार्केटमा लिक्विडिटी चाहिन्छ, लिक्विडिटी आएपछि बल्ल चल्छ।
हजुर
अब अहिले लिक्विडिटी छैन मार्केटमा, अब त्यही पैसाहरू घुमाइरहेछ, अनि त्यत्रो स्क्रिप्टहरू चलाउनु त सक्दैन नि त अहिले त।
हजुर।
अब तपाईँले अहिले गर्ने भनेको कस्तो भने, अब तपाईँले अब ठिक छ तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने स्क्रिप्टहरू राम्रो छ तपाईँको, त्यो फन्डामेन्टल्ली राम्रो छ, होल्ड गर्दा फरक पर्दैन, खासै घट्दा पनि नघट्ला, धेरै पनि घट्दैन, केही फरक परेन।
ए हजुर हजुर।
अब तपाईँलाई होइन त्यस्तो गाह्रो छ, काम गर्ने खाँचो भएको छ भनेपछि त्यसलाई सिफ्ट गरिदिनु, सिम्पल फन्डा
ए हजुर।
हुन्छ।
नै त्यो अपी पनि बेच्न पाइनँ, अनि एनएचपिसी जति हाले पनि झन् घटेको घटेको गऱ्यो, बेच्नै पाइएन।
अपी त अझै पनि माथि नै छैन र,
के गर्नु गर्नु? खोइ 60 कटेपछि माथि जान्छ भन्ने भएको थियो, 60 पनि कटेको थियो भरे त हिजो र आज त निकै पो घट्यो, आज अझै बढ्यो।
मार्केटले साथ दिएन नि त,
हजुर।
मार्केटले साथ नदिएपछि कसरी जान्छ?
अपि त अब तल आउला जस्तो लागिरहेछ। 40, 35, 35, 40, 35-40को रेन्जमा आउँछ।
आजको क्यान्डल हेर्दा चाहिँ तल आउला जस्तो
ए त्यो भने फ्याँकिदिनु भन्नुहोस्।
यस्तो हुन्छ कि म्याडम, यो स्क्रिप्टको मात्रै हेरेर हुँदैन, हामीले यसलाई चाहिँ सपोर्ट गर्नलाई अब नेप्से पनि हेर्नुपर्छ कि, नत्र हामी यो नेप्सेको चार्ट किन हेर्नु र?
ए हजुर
नेप्सेको चार्ट हेर्ने कारण त्यही त हो नि, स्क्रिप्ट मात्रै हेरेर हुँदैन कि, नेप्सेले पनि सपोर्ट गर्नुपर्छ,
हजुर। नेप्से बढ्यो भने सबै बढिहाल्यो।
बढिहाल्छ।
त्यस्तै हो। त्यो भने भोलि हेरेर फ्याँक्ने नफ्याँक्ने भोलि अब यसो
हजुर हजुर,
त्यसै गर्नु पर्यो।
बोर्डरमा ल्याएर राखिदिएको छ के यो नेप्सेले आज?
एकदमै यहाँ ट्र्याक्कै बोर्डरमा छ यसको मिले,
ओ के अरे नेपाल भारतको त्यो सिमाना छ नि, त्यो पिलर अनि के गर्छ अनि दारू के अरे त्यहाँ दारू बसेर खान्छ इन्डियामा, अनि पुलिस आउने बित्तिकै नेपालमा गइहाल्छ।
सिमानामै छ, 10 गजामा, 10 गजा,
के भन्छ, हम त नेपालमा बैठ के पी रहे, इन्डियामा थोरै पी रहे भनेर भने जस्तो गर्नुहुन्छ क्या त।
10 गजामा छ, 10 गजा।
इन्डियाको त्यो बिहारमा ब्यान छ नि त दारू, अनि यता बसेर पिरहेको त पुलिस आएपछि नेपाल एक पाइला अगाडि गइहाल्छ।
ए यस्तो छ आजको पिक्चर।
अनि त्यही बोर्डर देखाइरहनु भएको छ तपाईँले, तल पनि जान्छ माथि पनि जान्छ भनेर।
कोही यस्तो छ यी रङ रङ्गा छन् यी क्यान्डल,
मनोबल नै झारिदियो क्या आज त्यो बोर्डरमा लगाएर राखिदिएर।
अब बोर्डरबाट फर्किनु पनि सक्छ टुङटुङ।
त्यही त मनोबल झारिदियो भने मनोबल त त्यति झरेको छैन, जुन मनोबल त्यहाँ बोर्डरमा नराखेर अलिकति माथि राखेको मनोबल अलिकति दुरुस्त हुन्थ्यो, मान्छेहरू अलिकति हौसाउँथे, त्यो चिज भएन के।
ठ्याक्क यो पिओआईमा ल्याएर राखिदिएछ क्या आज, पोइन्ट अफ इन्ट्रेस्ट।
ल तिमीहरू डिसाइड गर भनेर ल्याएर ती थपक्क ल्याएर राखिदिएको जस्तो क्या। त्यो चेसको गोटी चलाउँछ नि, त्यसै गरी चलाउँछ यो अपरेटरहरूले यो धर्कालाई।
त्यही त हो नि, सेमै त्यही त हो नि।
बस चेस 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 खेल्छन् यिनीहरू।
पिसिआइएल त आज बढेर छ अलि। ठ्याक्कै यसको यो यहाँनिर रेसिस्टेन्ट थियो, रेसिस्टेन्ट ब्रेक गरेर फेरि प्रफिट बुक आएको छ। अब बिस्तारै ब्रेकआउट गर्छ, राम्रै ठाउँबाट फर्केको छ। ठ्याक्क सपोर्टबाट रियाक्ट गरेछ कि यसले। मिडल ब्यान्डमा पुगेर प्रफिट बुक आएको रहेछ आज।
कालिन्चोक हेरिदिनु न यसो, त्यहाँ कालिन्चोक लेख्नु भएको छ।
कालिन्चोक भनेको कुन हो? के त्यो नयाँ होइन?
भर्खर आएको छ नि।
कालिन्चोक अब यो त जाँदैछ नि, अब जान दिन्न, कहाँसम्म जान्छ। भर्खर त अब कति सेल आयो यसमा, बाइङ कति भयो? 14 दिन धेरै भएकै छैन नि त, धेरै कारोबारै भएको छैन। भर्खर 1.19 के भएको छ। जाला अझै जाला, कारोबारै भएको छैन, धेरै कारोबारमै आएन, अलिअलि भएको। आरएसएमएलमा के हुँदैछ? 77को बाई छ, 77कै सेल छ। आरएसएमएलमा म्याचिङ गरे हो कि? ए सपोर्टबाट रियाक्ट गरेको छ। एचआरएल एचआरएल ठिकै छ अहिले, यसलाई ब्रेकआउट गर्न खोजेको छ। ब्रेकआउट गऱ्यो भने 700सम्म जाला। अब यसलाई ब्रेकआउट गऱ्यो भने ब्रेकआउट लगभग गरेको छ गर्न त ठिकै छ अहिले त। बिएचपिएल फ्यु बाई पोइन्ट बिएचपिएल ठ्याक्कै सप्लाई जोनमा पुगेर सप्लाई भएको छ आज।
सिटी कस्तो गरी बढाइदियो एकैचोटि होइन। अब त्यस्तै हो।
हजुर, त्यही त।
अब कोही अब अपरेटर राम्रो पऱ्यो भने छलाङ लगाइदिन्छ, अपरेटर नराम्रो पऱ्यो भने ती लट्किरहन्छ
त्यही त, त्यो त हो हजुर।
होइन। त्यो चिज हो। त्यो चिज त अब 2 दिन 4 दिनको प्रेडिक्सन आजको डेटमा अहिलेको डेटमा गर्न सकिन्न नि।
हजुर, त्यो त हो।
प्रत्येक दिन नेप्से चलेपछि स्क्रिप्ट चलेपछि अनि प्रेडिक्सन गर्न सकिन्छ। एक दिन भोलिसम्मको प्रेडिक्सन गर्न सकिन्छ।
हजुर,
अब त्यो 2 दिन 3 दिन 4 दिनको प्रेडिक्सन त बस त्यो अलिकति अन्दाजीवाला भयो, धेरै अन्दाजीवाला भयो क्या।
हो नि। हजुर हजुर।
अनि त्यसैले धेरै कुरोहरू भनेको कुरोहरू मिल्दैन। 2 दिन 4 दिनको प्रेडिक्सन लिएर भनिन्छ नि, त्यो चिजहरू नमिल्न सक्छ धेरै धेरै जसो।
हजुर, त्यो त त्यही त। हजुर हजुर, धन्यवाद यदि भन्नुभयो अलि।
एनएबिबिसी भन्नुभएको छ। एनएबिबिसीमा अहिले भोल्युम छैन होइन, भोल्युम नआइकन यसको अब यो अहिले यहीँ अड्किरहेको छ कि यस साइडवेजमै।
सिटी।
एसपिएचएल ठिकै छ। एसपिएचएल अहिले सप्लाई यो ठ्याक्कै टार्गेट मिट गरेको क्या एसपिएचएलले, बुक भएको टार्गेट मिट गरेर। एनआरएम इएचपिएल हुनु छ। एनआरएमको के छ हेरौँ यता। एनआरएममा छैन, भोल्युमै छैन, सपोर्टमै छ अहिले, सपोर्टतिरै बसिरहेछ। 10 रुपियाँ माथि रेसिस्टेन्ट, 10 रुपियाँ तल सपोर्ट, साइडवेज छ पुरै। एलआइसिएन
सबैजना सरहरूलाई नमस्कार, अरुण सर नमस्कार, नवराज सर नमस्कार है।
हजुर नमस्कार, हजुर नमस्कार। एलआइसिएन पनि सपोर्टमै छ।
यहाँ अलिकति ड्युटीमा छु, यहाँ बोल्न नमिलेर भर्खर आएको।
हजुर भन्नु।
एउटा प्रश्न लिएर आएको थिएँ, त्यो एसओए प्यानल रुँगिरहेको छु मैले, कहाँनिर इन्ट्री गर्ने भनेर एकताल यसो हेरिदिनुहुन्थ्यो कि भनेर।
ए हजुर भन्नु। एसआई प्यानल पहिला लिनु भएको छ र?
हजुर, अलिक होइन, त्यो त आइपिओ छ त्यत्तिकै छ, पछि बेच्न पाइएन, त्यो आइपिओ हो होइन।
पहिला पनि छ। ए
त्यो अलिकति थपेर त्यो लिइराखौँ भनेर सोचिरहेको थिएँ, अब कतिसम्म आउला त एकताल हेरौँ भनेर
सपोर्ट त यही नै हो,
रुगिरह हो। हजुर,
सपोर्टमै छ अहिले। अब यो ब्रेक गऱ्यो भने तपाईँको तल 1180मा अर्को छ मेजर सपोर्ट, यो ब्रेक भयो भने।
हुन्छ सर।
तर अहिले त यहाँबाट त ब्रेक होला जस्तो देखिँदैन।
अहिले चाहिँ पर्खी अलिक तल झर्छ कि माथि जान्छ, अलिक दिन हेरेर अनि इन्ट्री लिनु पर्ला।
हजुर हजुर हो, पहिला हेर्नु पर्यो। त्यो सपोर्टले रियाक्ट गरिरहेछ, त्यहाँबाट कति माथि आउँछ।
ए हस् हस्, धन्यवाद।
बिएफसी बाई गर्दा, बिएफसी अहिले बाई गर्ने बेला होइन, लेट एन्ट्री हुन्छ अहिले त। ल हेर्नु, यस्तो ठाउँमा बाई गऱ्यो भने के हुन्छ त हालत तपाईँको? अब कि ब्रेकआउट हुनु दिनु पऱ्यो यसलाई, ब्रेकआउट भएर सस्टेन भयो भने यो सपोर्ट अहिले रेसिस्टेन्स छ, यो सपोर्ट भएपछि अनि बाई गर्ने भयो भने हुन्छ, सस्टेन भयो भने। केकेएससी बाई गर्न मिल्छ? केकेएससीको तपाईँको यो सपोर्टभन्दा तल ब्रेक गरेन भने बाई गर्न मिल्छ। यो जुन छ नि यो हरियो 200, यो 250 भन्दा तल ब्रेक गरेन भने बाई गर्न मिल्छ। यो 55 60 यो चाहिँ तपाईँको बाई जोन हो। एमकेएससीलाई हेर्ने, एमकेएससी अब एमकेएससी यही सपोर्टमा छ, यो 300 ब्रेक गरेन, अब यहीँ सस्टेन भयो अनि भोल्युम पनि आयो भनेदेखि ठिक छ। अब यो सपोर्ट एरिया नै हो, तर यसमा तपाईँको अहिले रेड क्यान्डल छ होइन, यसको 15 मिनटमा गएर हेर्नु होला मार्केट खोलेको दिनमा, अनि त्यसले 15 मिनटमा चाहिँ कन्फर्मेसन आयो, एउटा बुलिस क्यान्डल बन्यो, त्यसपछि कन्फर्मेसन आयो, रियाक्ट गर्यो भनेदेखि लिँदा हुन्छ स्टप लस राखेर। तर त्यति भोल्युम चाहिँ छ, आएको छैन है अहिलेसम्म चाहिँ। सिआइटी डब्लुसिसी 1910, सिआइटी पनि सपोर्टमै छ, कन्सोलिडेट गरिरहेछ। अब यो 1740लाई ब्रेक गरेन भने यहाँबाट अब कन्सोलिडेट भइरहेछ, माथितिर बढ्न सक्छ। पहिलो भनेको त्यही 1860तिरको रेजिस्टेन्स हुन्छ, अनि त्यसपछि यहाँबाट ब्रेक गरेपछि तपाईँले किन्ने ठाउँ पुग्ला। स्टप लस कतिमा गर्ने? स्टप लस एमकेएससीको स्टप लस त यही तपाईँको अघि मैले देखाएको थिएँ नि यहाँ, एमकेएससी ए ब्रेक गऱ्यो भने तपाईँको 300 ब्रेक गऱ्यो भने डेली क्लोज चाहिँ 300 ब्रेक गरेर बस्यो भने स्टप लस गर्दै हुन्छ। पिपिएल, अब पिपिएल पनि ठिक छ, सपोर्टबाट रियाक्ट गरेको छ। एसपिएचएलले टार्गेट मिट गरेको छ है। हस्, अब आजलाई यति नै गरौँ होला, 10 बजेर 15 मिनट गयो। हस् ल, सबैजनालाई धेरै धेरै धन्यवाद। आजलाई गुड नाइट, अब ह्याप्पी विकेन्ड। अब 2 दिन बिदा भयो, बिदा भयो भने भोलि हामी भेटिहाल्छौँ 9 बजे। हस् ल, गुड नाइट।
सर यो एचएलआईको एकचोटि हेरौँ न सर।
ए हस्, बिइडिसी के गर्नु खोज्नु भएको? बिइडिसी हेरिदिनुहोस् भन्नुभएको छ। बिइडिसीको अहिले ठिकै छ, यहाँबाट सपोर्ट छ, लगभग अब 350को सपोर्ट यहाँबाट आउँछ होला, फर्केला। यो 370मा अलिकति यसको हडल छ, रेसिस्टेन्स छ, अब त्यसलाई ब्रेक गर्न सक्यो भने माथि जान्छ। हजुर, कुन भन्नु म्याडमले? एचएलआई भन्नुभएको थियो, कुन भन्नुभएको थियो?
यसैलाई भने जस्तो लाग्छ।
एचएलआईको अब यो इन्सुरेन्स सेक्टरको अलिकति मुभ त आउनुपर्ने हो, मुभ त आउनुपर्ने हो।
नै हो सर।
यो 2 दिन प्रफिट बुक भएर चाहिँ कि सप्लाई लेभलमा पुगेर 350को यसको सप्लाई थियो, यसलाई ब्रेकआउट पनि गर्यो एक दिन, अनि त्यहाँबाट यो अहिले थोरै थोरै अलिअलि रकम अलि प्रफिटमै प्रफिट बुक हुन्छ नि त यो तपाईँको साइडवेज मार्केटमा, किनभने तपाईँको यो 300 लगभग 35तिर पुगेको थियो, अनि त्यहाँबाट 30 रुपियाँ जति त प्रफिट भयो नि त, 30-40 रुपियाँ।
हजुर। हजुर। उम्,
अनि त्यो हिसाबले यहाँबाट बुक आएको हो।
अँ,
फेरि यो 340तिर आउन सक्छ, आयो भने 300 त्यताबाट 37, 337 त अहिले रहेछ भने त्यही लगभग कति 341 रहेछ, त्यही 40 37 यही एरियाबाटै रिटर्न हुन्छ होला।
हुन्छ सर, हुन्छ।
37मा छ, राम्रो सपोर्ट छ।
यो पिसिआइएलबाट एक्जिट हुनुपर्ने, एक्जिट हुन सकिए
पिसिआइएलबाट अहिले किन एक्जिट हुनु, वेट गर्नु
वेट गर्ने
अहिले वेट गर्नु, अब अहिले एक्जिट हुने ठाउँ होइन नि यो।
भन्नाले अलिक छिटो भएछ कि म चाहिँ इन्ट्री चाहिँ अलिक छिटो भएछ।
तपाईँको इन्ट्री चाहिँ छिटो भएको हो कि यो तपाईँको। अब चाहिँ हेरेर तपाईँले के गर्ने हो नि, अहिले तपाईँको 15 मिनट क्यान्डल हेर्नु होइन, यसले ब्रेकआउट दिएको जुन यो 800 को ब्रेकआउट यसले जब दिन्छ नि, यसले लगभग 800 कतिमा छ, यसले यो 800 को ब्रेकआउट दिइसकेपछि अनि तपाईँले 15 मिनटको क्यान्डल हेरेर अनि यो इन्ट्राडे गर्नु क्या तपाईँसँग पहिले छ नि होइन?
हजुर हजुर। हजुर। उम्, हजुर। अँ, अँ, छ सर, छ।
हो, पहिले छ भने तपाईँले कस्तो हिसाबले इन्ट्राडे गर्नु भने जस्तो यो 800 यो क्यान्डल यो तपाईँको 850 को एरियातिर, 850 को एरियातिर सेल गर्नु अनि त्यो तल चाहिँ बाई गर्नु, त्यो गरेर इन्ट्राडे गरेर तपाईँले वाक झार्न सक्नुहुन्छ कि।
उम्, त्यो हजुर हजुर। त्यही त सपोर्टमै देखेर मैले चाहिँ नि इन्ट्री लिएको हो, तर अलिकति केही दिन कुर्न पर्ने भयो।
होइन, तपाईँको सपोर्ट तपाईँले कहाँ लिनुभएको, कुन प्राइसमा?
मैले 800मै हो, हाराहारीमै हो।
ए 800,
90देखि लिएर 810सम्मको छ।
ए त्यही त सपोर्टमै लिनुभएको रहेछ, ब्रेकडाउन भयो नि त, सपोर्ट ब्रेकडाउन भयो।
790देखि 800। उम्, उम्,
अब फेरि यो रिभाइभ हुन्छ, तर तपाईँको ठ्याक्क तपाईँले यो 800 850 को एरियातिर चाहिँ सेल गर्नु के।
हुन्छ सर।
त्यो एक दिनमै त्यहीँ तल माथि भयो भने तपाईँको माथि गएको बेलामा सेल गर्ने, तल आयो भने फेरि बाई गरिदिने कि, तर आफ्नो किता चाहिँ नबढाउने।
उम्, उम्, हुन्छ।
फाइनेन्समा शिवमको टार्गेट तपाईँको त्यही 700तिर राख्नु, 700, 700, 705।
यो।
ढेलले यहाँ सपोर्ट लिइरहेछ, 600देखि 620को सपोर्ट छ।
हजुर।
सपोर्ट ब्रेक नभएसम्म ठिकै छ।
नमस्ते हजुर, नमस्ते।
हजुर नमस्ते, हजुर के सर भन्नु न।
त्यो एचएफआइएन त अझै घट्छ कि क्या हो सर?
HFIN यसले ब्रेक गर्यो के, ब्रेक गर्यो 880। यहाँ एउटा सपोर्ट चाहिँ छ लगभग 65-70 को एउटा सपोर्ट छ, त्यसले धानेन भने यो 35-40सम्म जान सक्ला त्यो सपोर्ट ब्रेक भयो भने।
800मै आउँछ कि जस्तो छ।
800मा त अलि नहोला, 800मा 800 त अलि तलै भयो, 40सम्म चाहिँ
धेरै धेरै कारोबार हुन्छ।
जाला कि, यहाँसम्म जाला कि यो 40-45सम्म।
40-45मा गएपछि किन्दा हुन्छ।
त्यहाँ जाने बित्तिकै भन्दा पनि त्यसलाई ब्रेक गर्ला, त्यहाँबाट त आउँछ होला, एकचोटि त आउँछ, त्यहाँबाट त पुल ब्याक त आउँछ। यो आउन त एकचोटि यही ठाउँबाट नै आउँछ सर। यो पनि एउटा सपोर्ट हो कि, यो 80को 80 छ नि, 80 अहिले कतिमा छ, 87मै कतिमा छ होइन, 86मा। यो 80को लाइनबाट पनि एकचोटि बाउन्स आउन पर्छ कि यो
सोमबारको ट्रेडिङबाटै थाहा हुन्छ के जाने नजाने, अब आजै त्यसै भन्न सकिन्न के, सोमबारको ट्रेडिङबाट थाहा हुन्छ।
यहाँबाट पनि एकचोटि बाउन्स 900सम्म आउन सक्छ कि, 900 910सम्म। उपकार लघुवित्त उपकार लघुवित्तको उपकार त अप्पर के हो? उपकारको के हो भन्नु त सिम्बल?
ULBSL sir.
ULBSL।
यो होटल एन्ड फाइनेन्समा नयाँ अपरेटर अब हिजोभन्दा शुक्रबार इन्ट्री गरेको हो भने त्यो तल आउँछ, 40 41 आउँछ, त्यो नो डाउट, त्यसमा शङ्कै हुँदैन। नयाँ अपरेटर यदि छिरेको हो भने है, ए होइन पुरानै अपरेटरले त्यो झारेको भने सोमबारै बाउन्स ब्याक हुन्छ।
कुनमा?
होटलमा नयाँ अपरेटर छिरेको हो भने त्यो भोलि सोमबार पनि झर्छ, 40तिर आउने प्रोभाबिलिटी हुन्छ नयाँ अपरेटर यदि छिरेको हो भने। होइन पुरानो अपरेटरले नै त्यो डाउन साइज गरेको हो भने रिटर्न ब्याक हुने प्रोभाबिलिटी हुन्छ।
उपकार लघुवित्तको टार्गेट मिट भएको छ है, प्रफिट टार्गेट मिट भएको छ। अब यहाँबाट यसले ब्रेकआउट चाहिँ अलिकति दिन खोजेको छ, प्रफिट बुक आउनु पनि सक्छ सोमबार। अब आएन भने चाहिँ यहाँबाट ब्रेक भएर माथि जान सक्छ, माथि तपाईँको 3300सम्म पुग्न सक्छ, 3300, 3310। के एनआरआइसी, अब एनआरआइसी यो फेयर भ्यालु ग्यापको एरियामा छ, यहाँबाट उठ्न सक्छ। यहाँबाट उठ्यो भने यसले यहीँसम्म पुऱ्याउन सक्छ फेरि लगभग 1180 1200तिर। एमएमकेजिएल, एमएमकेजिएल पनि इम्पोर्टेन्ट एरियामै छ। यो चेन्ज अफ क्यारेक्टर भएर माथि गएको थियो, अब त्यो 515 भन्दा माथि नै सस्टेन भयो भनेदेखि चाहिँ यो यहीँबाट फेरि यसको टार्गेट फेरि तपाईँको 535-40मा हुन्छ। यो 15बाट मुनि गएन भने, 15बाट मुनि गयो भने फेरि यो 500को एरियाबाट फेरि माथि उठ्छ। एचइआई पनि टार्गेट मिट गरेर बुक भएर फेरि यसमै आएको छ कि यो सपोर्टतिरै आएको छ। अब यहाँबाट फेरि फर्किन सक्छ यो 545-50बाट। एकेजेसिएल यो 400मा सपोर्ट बनाएको छ अहिले, 400 यसको इम्पोर्टेन्ट पोइन्ट छ। 400 ब्रेक गऱ्यो भने अलि तल आउन सक्छ, 380तिर आउन सक्छ, नत्र भने यो यहीँबाट फर्किन सक्छ। यो यहीँबाट फर्क्यो भने फेरि 430-35को टार्गेट हुन्छ। एसपिएचएल 670 टार्गेट, 670देखि 700को टार्गेट राख्नु। डेभलपमेन्ट ब्याङ्क त अहिले होल्ड गर्दा भइहाल्यो नि, अहिले किन हतार।
कसको क्यान्डल हो यो? खालि हरियो हरियो मात्रै देख्छ त यो त।
कुन?
यही क्यान्डल
एसपिएचएल। बिएससिएल अघि नै भनेको त मैले, ल हेर्नु फेरि। बिएससिएल यस्तो छ है, यहाँ हेर्नु। अब तपाईँले यो सपोर्टमा वेट गर्नु न, यो सपोर्ट यसको 570, 570देखि तपाईँको 580सम्म वेट गर्नु न। अब ह्याप्पी विकेन्ड, भोलि पनि बिदा छ, भोलि बेलुका 9 बजे भेटौँला। गुड नाइट अहिलेलाई सबैजनालाई धेरै धेरै धन्यवाद।
गुड नाइट अरुण सर, सबै सरहरूलाई गुड नाइट।
हस्, गुड नाइट।